सडक विस्तारका कुराहरू
भने 20% जुन हिस्सा हो त्यो बेहोर्दैन भने
तपाईँ निर्वाचन पछाडि फेरि निर्वाचनमै मात्रै देखेको जस्तो अनुभूति पनि
अगाडि बढाउन चाहन्छु र आजको यो पत्रकार भेटघाट कार्यक्रममा आफ्नो मन्तव्य प्रतिबद्धता राखिदिन हुनको लागि सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेद्वार आदरणीय नगेन्द्र पारगरी लिम्बूज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
बसेर गरौँ। धन्यवाद छ। कार्यक्रम यो पत्रकार भेटघाट कार्यक्रम सञ्चालक जसपाका धरान उपमहानगर कमिटीका अध्यक्ष, पत्रकार भेटघाटका संयोजक, निर्वाचन परिचालन समितिका संयोजक पनि केन्द्रीय कार्यकारिणी सदस्य भीम राईज्यू, पार्टीका केन्द्रीय अध्यक्ष पूर्व मन्त्री अशोक कुमार राईज्यू, उपाध्यक्ष तथा अहिलेका समानुपातिक उम्मेद्वार सुशीला श्रेष्ठज्यू, त्यस्तै गरेर पार्टीका केन्द्रीय कार्यालय सचिव ज्यू र पार्टीका विभिन्न तहका उपस्थित रहनुभएका नेतागणज्यूहरू र विशेष गरेर पत्रकारिता गर्नुहुने पत्रकार सम्पूर्ण यहाँहरूलाई धेरै धेरै धन्यवाद सहित यहाँहरूलाई स्वागत गर्दै म आफ्नो परिचयहरू अगाडि बढाउन अनुमति चाहन्छु। म नगेन्द्र पारगरी लिम्बू, धरान 15 स्थायी निवासी र अहिले म जनता समाजवादी पार्टीको तर्फबाट फागुन 21 को हुन लागिरहेको प्रतिनिधि सभाको निर्वाचनमा सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को तर्फबाट जाँतो चुनाव चिन्ह लिएर म प्रत्यक्ष उम्मेदवारी को रूपमा म चुनावको मैदानमा आएको छु र यस निर्वाचन क्षेत्रभित्र रहनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत मैले मान्नुपर्ने तमाम बुद्धिजीवी, पत्रकार, सुरक्षाकर्मी, त्यस्तै गरेर विभिन्न पेसामा आबद्ध रहनुभएका मैले कतिपय कुराहरू नामहरू छुटाउन गएमा मैले भेटघाट हुन नसके यो मिडिया मार्फत सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा रहनुहुने मैले मान्नुपर्ने सबैमा यो आजको भेटघाट पत्रकारिताको भेटघाटको तर्फबाट यो मिडिया मार्फत यहाँहरू सम्पूर्णलाई म सेवा सेवारो नमस्ते, झोरले फ्याफुल्ला जोजोलोपा समावेशी नमस्कार। र विशेष गरेर यो 2084मा हुने चाहिँ अध्यादेश निर्वाचनलाई अहिले विषम परिस्थितिमा फागुन 21 गते हुन लागिरहेको छ र यो निर्वाचनमा राज्यलाई चाहिँ एउटा देशलाई स्थिरता दिनुको लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनको लागि हामीले पार्टी दर्ता गरिसकेपछि पार्टीमा हामीले निर्वाचनमा हामीले उभिनुपर्छ। हार जित हाम्रो अथवा धेरै मत र थोरै मत हाम्रो हुने चाहिँ स्वाभाविक रूप हो। त्यसो भएको हुनाले मेरो आफ्नो उम्मेदवारी सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को तर्फबाट मैले दिएको छु र मैले वडाको टोल विकास समिति 2075 देखि सुरु भएको छ। 72 सालको संविधानले उल्लेख गरे अनुसारले त्यो वडाको टोलको टोल कमिटी मात्रै नभएर मैले विभिन्न खानेपानी, सामुदायिक उपभोक्ता महासङ्घ, सडक विस्तारका कुराहरू, कालोपत्रेका कुराहरू, वन वातावरणका संरक्षणका कुराहरू, सूक्ष्म जलाधारका कुराहरू, बृहत जलाधारका कुराहरू र हामीले तटबन्धन सम्बन्धीका कामहरू, झोलुङ्गे पुलका कामहरू, यी विभिन्न कुराहरूले गर्दै मैले आफ्नो सामाजिक सेक्टरमा आफ्नो ले सकेका कामहरू मैले 2046 सालबाट मैले गरिरहेको अवस्था छ। यहाँहरूले मेरो आफ्नो प्रोफाइल नगेन्द्र लिम्बूमा प्रोफाइल हेर्नुभयो भने मेरा आफ्ना कामहरू त्यहाँहरू यहाँहरूले देख्न सक्नुहुनेछ। त्यसो भएको हुनाले सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा निवर्तमान सांसद पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय अशोक कुमार राईज्यूको उहाँले संसद जित्नु भएको र मन्त्री शिक्षा विज्ञान प्रविधि मन्त्री 11 महिना 4 दिन हुँदा पनि म सचिवालयको टिममा रहेको हुँदा यस निर्वाचन क्षेत्रको विकासको लागि, समृद्धिको लागि 1 अर्ब 19.5 करोड बराबरको कार्यक्रमहरू योजनाहरू पनि भइरहेको छ। र हामी धेरै मिडियाबाजीमा हामी धेरै कुराहरू गर्नुभन्दा हामी काममा तल्लीन भएर कामलाई हामी चाहिँ एउटा गर्ने पक्षमा रहेको पार्टी, सबैलाई समान र सबैलाई पहिचान, मुलुकको समृद्धिको अभियानको नारा लिएर हिँडेको हुनाले हामीले त्योतर्फ चाहिँ आफ्नो जनताहरूलाई चाहिँ समृद्धि बनाउनुको लागि कामलाई मुख्य मुद्दा लिएर हामीले हिँडेका छौँ। र अर्को कुरा हामीले अधिकारका कुराहरू पनि यस पार्टीमा आइलो 169 ले पनि हामीले कार्यान्वयनको लागि हामीले संविधान संशोधनका कुराहरू पनि हामीले राखेका छौँ। ती सम्पूर्ण कुराहरू साथसाथै आर्थिक नीतिहरू, प्रशासनिक नीतिहरू र अन्य विभिन्न नीतिहरू केन्द्रीय अध्यक्षज्यूले पक्कै पनि बताउनुहुनेछ। र हामीले यस निर्वाचन क्षेत्रलाई विशेष गरेर अझै सडक सञ्जालहरू जोड्ने, सुरुङ मार्गलाई चाहिँ हामीले धरानदेखि लेउतीसम्मकोलाई सम्पन्न गर्ने, सूक्ष्म जलाधारहरूलाई हामीले संरक्षण गर्ने, हुन सक्छ कोशी तम्बुरको पानीहरू ल्याएर यहाँको खानेपानीको समस्या सधैँको लागि हामी समस्या समाधान गर्ने पक्षमा र अन्य यहाँका व्यापारी वर्गहरूको लागि सधैँ आर्थिक रूपले र व्यापारहरू सधैँ घाटा हुनेलाई पनि हामीले व्यापारको एउटा केन्द्र र हकलाई हामी बनाउनुको लागि पनि मेरो उम्मेदवार रहेको छ। त्यस्तै गरेर शैक्षिक क्षेत्रमा यहाँ भएका टियुका 4वटा विश्वविद्यालयहरूमा रहेको छ। विश्वविद्यालय अन्तर्गत टियु विश्वविद्यालय अन्तर्गत संस्कृत पूर्वाञ्चल विश्वविद्यालय, पूर्वाञ्चल क्याम्पस, त्यस्तै गरेर महेन्द्र हात्तीसार, यो मात्रै नभएर अरू पनि हामीले खुल्ला युनिभर्सिटीहरूको अवधारणाहरू निवर्तमान सांसद अशोक कुमार राईले चाहिँ बढाउनु भएको छ। त्यसलाई पनि हामी पुरा गर्नुको लागि मेरो आफ्नो प्रतिबद्धता रहनेछ। र त्यस्तै गरेर हामीले त्यतिखेर रहँदाखेरि धरानबाट धेरै सरकारी कार्यालयहरू बाहिर गए, तर त्यतिखेर हामीले धरानलाई माया गरेर निर्वाचन क्षेत्रलाई चाहिँ लक्षित गरेर हामीले कम्तीमा पनि Nepal Academy Science and Technology नास्टको अफिसहरू धरानमा स्थापित गर्न सफल भयौँ। र अरू सांसद र जे जस्तो यहाँ प्रतिनिधिहरू हुन्छन्, तर त्यस्तो उहाँले अब्बल भूमिकाहरू खेल्नु भएर यहाँ राख्न सफल भएको छैन। त्यसैले गर्दाखेरि धरानलाई मात्रै नभएर बरा क्षेत्रको 1 देखि 5 र रामधुनी 6 र 7 लाई सडक सञ्जालको लागि हामीले बजेटिङहरू हामीले त्यहाँनिर 82-83 मा लगाएका छौँ। र अरू धार्मिक क्षेत्रहरूलाई पनि एउटा प्रवर्धन गर्दै पर्यटनको क्षेत्रलाई चाहिँ अलिकति बढाउने हाम्रो लक्ष्य रहेको छ। र त्यसो भएको हुनाले मैले आफ्नो उम्मेदवारी दिइरहँदा मैले धेरै भन्नुभन्दा पनि यहाँ धरान र सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बरा 1 देखि 5, त्यस्तै गरेर यो रामधुनी 6 र 7 का जनताहरूले यदि मैले उहाँहरूको घर घरमा पुग्न नसके पनि आज यहाँ मिडियाकर्मी मित्रहरूको मिडियाद्वारा चाहिँ यहाँहरूले यदि सुन्न भएको छ भनेदेखि यहाँहरूलाई म यहाँलाई समावेशी नमस्कार गर्दै यो आउने फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा मेरो चुनाव चिन्ह जातो रहेको छ। जातो चुनाव चिन्हमा म प्रत्यक्ष र समानुपातिक उम्मेदवारहरूलाई बीना राई, तेजनारायण चौधरी, सुशीला श्रेष्ठ उहाँहरूलाई पनि समानुपातिक जातो चुनाव चिन्हमा आफ्नो अमूल्य मताधिकार प्रयोग गरेर विजय गराई मलाई यस क्षेत्रका जनताहरूको विभिन्न समस्याहरूको समाधानको न्यूनीकरणको लागि संसद सदनमा पुर्याउनको लागि मलाई विजय गराई प्रतिनिधि बनाउनको लागि म यहाँहरूलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। र यहाँहरूलाई चाहिँ म आफ्नै यहाँ मिडिया तर्फबाट दुई हात जोडेर यहाँलाई पुनः पुनः म नमस्कार गर्दै म आफ्ना चुनाव चिन्ह जातोमा अमूल्य मत दिनको लागि पनि आह्वान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेद्वार र उहाँ पुनः एकचोटि उहाँ धरानको एउटा समाजसेवीको रूपमा स्थापित व्यक्तित्व हुनुहुन्छ। यो भन गरिसक्नु भएको र 2079 सालको प्रतिनिधि सभाको निर्वाचनमा जो पार्टीका केन्द्रीय अध्यक्ष असाेक राई यो क्षेत्रबाट उठ्नु भएको थियो, त्यो बेला पनि उहाँले परिचालन समितिको संयोजक भएर यो क्षेत्रबाट आफ्नो सफल कार्यकुशलता देखाएर उहाँले हाम्रो अध्यक्षज्यूलाई विजय गराइसक्नु भएको र त्यो पछाडि पनि उहाँ हाम्रो केन्द्रीय अध्यक्षज्यू शिक्षा मन्त्री हुँदाखेरि उहाँले स्वकीय सचिवको रूपमा काम गरेर विभिन्न ठाउँमा विकास निर्माणको कुराहरूमा उहाँ जोडिसक्नु भएको हुनाले म पुनः उहाँहरूलाई एकचोटि हाम्रो पार्टीको चुनाव चिन्ह जाँतोमा मतदान गरेर सहयोग गरिदिन हुन म हार्दिक आग्रह गर्दै म अब पुनः ढिलो नगरिकन आजको यस पत्रकार भेटघाट कार्यक्रममा आफ्नो सान्दर्भिक भनाइ राखिन हुनको लागि म जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष तथा सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 का निवर्तमान सांसद माननीय तथा पूर्व मन्त्री आदरणीय असाेक राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, पत्रकार सम्मेलनका अध्यक्ष महोदय, पार्टीका आदरणीय नेतागण र यो हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण पत्रकार दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन, समावेशी अभिवादन छ। फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभाको निर्वाचन अब अन्तिम क्षणमा आइपुगेको छ र सोही निर्वाचनको प्रचार प्रसार गर्ने र जनतामा आफ्नो विचार पुर्याउने, मत माग्ने प्रक्रियामा आज यहाँहरूको लोकप्रिय मिडिया, लोकप्रिय सञ्चार साधन मार्फत पनि जनताका बीचमा पुगौँ, जनतालाई अनुरोध गरौँ, जनतामा आफ्ना कुराहरू पुर्याउँ भनेर यो पत्रकार सम्मेलन आयोजना भएको छ। हाम्रो सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन प्रचार प्रसार समिति जनता समाजवादी पार्टीको तर्फबाट आयोजक साथीहरूलाई पनि धन्यवाद छ। र 79 सालको चुनाव, प्रतिनिधि सभाको चुनावमा त्यो चुनावलाई हाँक्ने प्रचार प्रसारको चाहिँ सम्पूर्ण संयोजन गर्ने जिम्मा हाम्रो नगेन्द्र बहादुर लिम्बू पारगरीज्यू, हाम्रो पार्टीको प्रदेश समितिको मुख्य सचिवले गर्नुभएको थियो। र त्यो बेलामा यो निर्वाचन क्षेत्र नम्बर 1 का जनताले मलाई जिम्मेवारी दिएर प्रतिनिधि सभामा पठाउनु भएको थियो। र त्यस बेलाको चुनाव प्रचार प्रसारको सिलसिलामा नै यहाँहरूसँग मैले र यहाँहरूका माध्यमबाट सुनसरी क्षेत्र नम्बर 1 का जनताहरू समक्ष, मतदाताहरू समक्ष आउने यो मेरो चाहिँ अन्तिम चुनाव हो सांसदको रूपमा र आउने चुनावमा म चाहिँ नै उम्मेदवार हुने छैन भनेर प्रतिबद्धता वा बाचा बन्धन जनाएको थिएँ। नयाँ उम्मेदवारहरूलाई, नयाँ साथीहरूलाई, युवा पङ्क्तिलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो मनसाय रहेको थियो। यहाँहरूले आफ्नो लोकप्रिय माध्यमबाट, मिडियाबाट प्रसारित गरेका सामग्रीहरू र मेरो अन्तर्वार्ता र एकजना पत्रकार मित्रले प्रकाशित सम्पादन गर्नुभएको मेरो अन्तर्वार्ता सङ्ग्रह पहिचानमाथि प्रश्न भन्ने पुस्तकमा समेत पनि त्यो मेरो प्रतिबद्धता यहाँहरूको चाहिँ अन्तर्वार्ताहरू को मार्फतबाट प्रकाशित भएको छ। र त्यही प्रतिबद्धता अन्तर्गत यसपटक हामीले चाहिँ सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा नयाँ एउटा ऊर्जावान, अनुभवी, लोकप्रिय समाजसेवी र सक्रिय व्यक्तित्वलाई हामीले उम्मेदवारी दिएका छौँ। मलाई 79मा निर्वाचित गरिरहँदा 5 वर्षको लागि निर्वाचित गरिएको थियो। 79 सालको निर्वाचनबाट बनेको संसद 5 वर्ष चल्नु पर्दथ्यो, यानि कि 84 सालसम्म चल्नु पर्दथ्यो। 84 सालको मङ्सिर पुसमा चुनाव, अर्को चुनाव हुन पर्दथ्यो अथवा यो फागुन 21 मा हुन लागिरहेको चुनाव त्यो बेलामा हुनु पर्दथ्यो। तर दुर्भाग्यवश नेपालको राजनीतिक परिस्थिति यति विषम अवस्थामा, यति अप्ठ्यारो अवस्थामा पर्न गयो कि जेनजी आन्दोलनसँग जोडिएर भएका चाहिँ धेरै घटनाक्रमहरूले गर्दाखेरि यो चुनाव चाहिँ 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडि नै गर्नुपर्ने परिस्थिति चाहिँ उत्पन्न भयो। र मैले 5 वर्षमा जति कार्य सम्पादन गर्नुपर्छ भनेर योजना बनाएको थिएँ र हाम्रो नगेन्द्रजी मेरो सचिवालयको सबै जिम्मेवारी पनि उहाँलाई थियो, उहाँसँग योजना बनाएर स्टेप स्टेप गरेर जुन कामहरू हामीले विकास निर्माणका कामहरू अगाडि बढाउँदै थियौँ तिनीहरू अधुरै रहने अवस्था भयो। 5 वर्षमा सक्नुपर्ने 2.5 वर्षमा नै संसद चाहिँ नै विघटित हुने अवस्था बन्यो, जसका कारणले गर्दाखेरि धेरै कुराहरू अधुरा रहन गएको अवस्था छ। जस्तो सप्तकोशीबाट पानी लिफ्ट गरेर धरान उपमहानगरपालिकालाई चाहिँ 30 देखि 50 वर्षसम्मको लागि पानी चाहिँ निश्चिन्त ढङ्गले खुवाउने योजना त्यो चाहिँ कार्यान्वयनमा जानुपर्ने अवस्थामा चाहिँ पुगिसकेको थियो। नगरपालिकाले हामी चाहिँ ऋण लिँदैनौँ भनेर अस्वीकार गर्दा पनि प्रदेश सरकारसँग हामी नै दुईजना प्रदेश सभासदहरू सहित गएर मुख्यमन्त्रीले चाहिँ नगरपालिकाले चाहिँ यदि ऋण बेहोर्दैन भने 20% जुन हिस्सा हो त्यो बेहोर्दैन भने प्रदेश सरकारले बेहोर्छ र धरानले पानी खान पाउनुपर्छ, त्यसको प्रत्याभूति म गर्छु भनेर चाहिँ मुख्यमन्त्रीले चाहिँ कमिटमेन्ट गरिसकेको, चाहिँ एकदम प्रतिबद्धता जाहेर गरिसकेको अवस्थामा त्यो कार्यान्वयन नभइकन नै संसद चाहिँ भङ्ग भएको छ। तर आउने दिनमा पनि मलाई लाग्छ उहाँको प्रतिबद्धता जारी नै रहनेछ। त्यति मात्रै होइन, नगरपालिकाले पनि आफूलाई पुनर्विचार गर्न सक्ने परिवेश बनिसकेको हुँदाखेरि सायद त्यो प्रोजेक्टलाई फेरि निरन्तरता दिन सकिनेछ। र मैले भन्दाखेरि अब मेरो कार्यकालमा गर्नुपर्ने योजनाहरू सबै नगेन्द्रजी सहित हामीले बनाएको ऊ थियो, एउटा प्लानिङ थियो स्टेप वाइज जाने, त्यो चाहिँ अधुरो रहेको छ। उहाँले विजय प्राप्त गरेको अवस्थामा, जनताले उहाँलाई मत दिएर विजय बनाएको जिम्मेदारी सुम्पिएको अवस्थामा ती अधुरा योजनाहरूलाई चाहिँ अगाडि बढाउने कुराको प्रत्याभूति हामी गर्न चाहन्छौँ। र उहाँलाई सबै त्यो होइन, त्यो मिन्स एन्ड एन्ड्स पनि थाहा छ, इन्स एन्ड आउट्स पनि थाहा छ, होइन, त्यो चाहिँ कहाँ के कसरी गर्ने हो, कुन चिज कुन फाइल कहाँ पुगेको छ भन्ने पनि सबै थाहा छ उहाँलाई। त्यसो भएर धरानको हकमा यो खानेपानी योजना एउटा मेजर 6 अरबको योजना र अर्को चाहिँ तपाईँलाई सुरुङ मार्गको पनि सर्वे भइवरिकन सर्वेको रिपोर्ट आइसकेको छ। त्यो रिपोर्ट उहाँसँग पनि छ, नगेन्द्रजीसँग पनि छ, मसँग पनि छ। र त्यो चाहिँ नि 12 अरब प्लसको योजना हो। त्यो 4 किलोमिटर, 4.2 किलोमिटरको चाहिँ नि लामो सुरुङ हो। त्यो सुरुङ चाहिँ धारापानी फेदीमा निस्कने गरी रिकमेन्डेसन गरेको छ कन्सल्टेन्टले। त्यसलाई चाहिँ नि यो आउने आर्थिक वर्षमा, यो चाहिँ अहिले चाहिँ हामी 82-83मा छौँ, 83-84 को आर्थिक वर्षमा चाहिँ नि बहुवर्षीय योजनाको रूपमा बजेट छुट्याउने गरी तयारी भइसकेको अवस्था हो। अब यही अस्थिरताले गर्दाखेरि फेरि त्यो अब अलिकति अल्मलिएको अवस्था छ। तर मलाई लाग्छ हाम्रो पार्टीले जिम्मेवारी पायो भने, हाम्रो नगेन्द्रजीले चाहिँ जिम्मेवारी पाउनु भयो भने ती चिजहरूलाई बिल्कुलै हामी चाहिँ अगाडि बढाउन सक्नेछौँ। त्यसदेखि बाहेक अब यो त एउटा मदन भण्डारी हाइवे पहिले नै ठेकापट्टा लागिसकेको योजना हो, तर यो बिपिकेआइएसएस छेउछाउ र यो तिनकुने देखि पर सर्दु खोलासम्मको चाहिँ जुन जङ्गल थियो, त्यो जङ्गलको चाहिँ रुखहरूको चाहिँ छपान कटानको काम एकदमै लामो समय अल्मलिएर बसेको अवस्था थियो। तर त्यसलाई पनि सम्पन्न गर्नको लागि हामीले धेरै मेहनत गऱ्यौँ। प्रकाश ज्वाला चाहिँ भौतिक पूर्वाधार मन्त्री हुँदा पनि कोसिस गरियो र पछि देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्री भएपछि पनि कोसिस गरियो र देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्री भएको बेलामा चाहिँ त्यसलाई वनले पनि सहमति दियो र मन्त्री परिषदमा लगेर निर्णय भएर अहिले यहाँहरूले देख्न सक्नुहुन्छ जङ्गलमा रुखहरू चाहिँ कति कटान गर्नुपर्ने हो, छपान गर्ने काम भइसकेको छ र अब त्यो कटान पनि सुरु हुन्छ र त्यो बाटो, हजुर, त्यो बाटो चाहिँ जोडिन्छ। यो किसिमको अवस्था भएको हुनाले र अरू कतिपय अधुरा योजनाहरू, पर्यटन सम्बन्धी अधुरा योजनाहरू, शिक्षा क्षेत्रका अधुरा योजनाहरूलाई पनि पुरा गर्नको निम्ति उपयुक्त व्यक्तित्व चाहिँ नगेन्द्रजी हुन सक्नुहुन्छ भन्ने पार्टीको ठहर भएको हुनाले हामीले उहाँलाई चाहिँ उम्मेदवारको रूपमा प्रस्तुत गरेका छौँ। अब अहिले थुप्रै पार्टीहरू निर्वाचनको मैदानमा हुनुहुन्छ। मलाई केही भन्नु छैन, लोकतन्त्रको सुन्दरता हो, खुसी पनि लाग्छ। लोकतन्त्रमा विश्वास गर्ने, बहुदलीयतामा विश्वास गर्ने पार्टीको एउटा सेना भएको नाताले खुसी लाग्छ। अब तर कतिपय चाहिँ के भन्दाखेरि उम्मेदवारहरूको यसो स्थिति हेर्दाखेरि त्यो सुकेको काठ जस्तो, तपाईँलाई चाहिँ नि टोक्दा साह्रो, टोकिसकेपछि पनि रस नआउने खालको अवस्था छ भने नगेन्द्र बहादुर लिम्बू पारघरीजी चाहिँ उखु जस्तो, अलि हेर्दा कडा कडा जस्तो लाग्ने, तर तपाईँले जब चबाउनुहुन्छ नि रसदार, एकदम गुलियो रस चाहिँ त्यसबाट आउने त्यो किसिमको व्यक्तित्व हुनुहुन्छ। मैले जति उहाँसँग चाहिँ सङ्गत गरेँ, मसँगको उहाँको चाहिँ जुन सहकार्य रह्यो त्यसलाई मैले त्यो रूपमा हेरेको छु है। एकदम स्पष्ट वक्ता, एकदम स्ट्रेट गोइङ, तपाईँलाई चाहिँ दाहिने बायाँ लपन छपन आदि इत्यादि केही छैन र जनताको सेवामा रात दिन। अब उहाँको चाहिँ के भन्दाखेरि घरको काम त अब भ्याउने अवस्थै छैन, रात दिन जनताको सेवामा दौडिनु भएको छ। कहिले इनरुवा, कहिले विराटनगर, कहिले काठमाडौँ, कहिले इटहरी, कहिले चाहिँ धरानका विभिन्न ठाउँ, यो किसिमले खट्ने एउटा सक्रिय र समर्पित व्यक्तित्वलाई हामीले चाहिँ जनताको बिचमा प्रस्तुत गरेका छौँ। त्यसकारण सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 का विवेकशील मतदाताहरूले जाँतो चिन्हमा चाहिँ मतदान गरेर उहाँलाई विजय बनाउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। जसले गर्दाखेरि मेरो अधुरो चाहिँ नि 2.5 वर्ष मात्रै काम गर्न पाएको स्थिति, बाँकी रहेको 2.5 वर्षमा गर्नुपर्ने कामहरू जो अधुरो छुटेका छन् तिनीहरूको चाहिँ पूर्णताको प्रत्याभूति हुन सकोस्। मैले यति कुरा यहाँहरूलाई राखेँ। यसपछि अहिलेको चाहिँ वर्तमान अवस्था देशको निकै नै विकट, निकै नै अप्ठ्यारो खालको छ, सङ्कटमय अवस्था छ र यो चुनावमा पनि कसैले होइन चुनाव गर्न हुन्न, यो चाहिँ रोक्न पर्छ, पहिले राष्ट्रिय सहमति गरेर मात्रै अनि चुनावमा जान पर्छ भन्ने खालका पनि आवाजहरू ल्याइरहेको देखिन्छ। यो चाहिँ वास्तवमा अब चाहिँ ढिलो भयो। राष्ट्रिय सहमति त जेनजी आन्दोलनको समयमा खोजिनु पर्थ्यो। त्यो बेलामा चाहिँ सबै पक्ष बसेर एउटा सहमति गरेर जान सकेको भए सायद मलाई लाग्छ कठिनाइहरू, धेरै कठिनाइहरूलाई हामीले ओभरकम गरिसकेका हुन्थ्यौँ, जितिसकेका हुन्थ्यौँ वा पार गरिसकेका हुन्थ्यौँ। तर अब अहिले चाहिँ भोट खसाउन 10 दिन बाँकी छ होइन। अब राष्ट्रको चाहिँ ढिकुटी ठुलो मात्रामा खर्च भइसकेका छ। 6 अरब त चाहिँ अर्थ मन्त्रालयले इस्यु नै गरिसक्यो निर्वाचन आयोगलाई। निर्वाचन आयोगले 8 अरब खर्च मागेको होइन, त्यत्रो पैसा खर्च भइसक्यो। अनि यतिखेर होइन राष्ट्रिय सहमति बनाएर मात्रै चुनावमा जानुपर्छ, चुनाव स्थगित गर्नुपर्छ भन्नु चाहिँ त्यो मुलुकको हितमा हुँदैन, जनताको हितमा हुँदैन, लोकतन्त्रको हितमा पनि हुँदैन। तर पनि एउटा कुरा के सत्य हो भने मुलुक सङ्कटमा छ र मुलुकलाई सहमति चाहिन्छ, राष्ट्रिय सहमति बनाएर जानुपर्छ भन्ने कुरा चाहिँ फेरि त्यो त्यत्तिकै सत्य पनि हो। त्यसकारण हाम्रो पार्टीको भनाइ के छ भन्दाखेरि यो चुनाव सबैले राम्रो ढङ्गले सम्पन्न गरौँ। कतिपय पार्टीहरूले चुनाव बहिष्कारको चाहिँ नारा पनि दिनुभएको छ। अब बहिष्कार गर्न पनि लोकतान्त्रिक हक हो, कसैले पनि होइन मत दिन्न भन्न पनि पाउँछ, होइन चुनावमा म सहभागी हुन्न पनि भन्न पाउँछ, होइन मैले बहिष्कार गरेँ भन्न पनि पाउँछ लोकतन्त्रमा। तर यतिखेर बहिष्कार गर्ने वा चुनाव स्थगन गर्ने गल्ती गर्न हुन्न भन्ने हाम्रो भनाइ छ। र चुनाव पछि एउटा नयाँ चाहिँ संसद आउनेछ, नयाँ प्रतिनिधिहरू चाहिँ जनताले छानेर पठाउनुहुनेछ, फ्रेस म्यान्डेट लिएर, ताजा म्यान्डेट लिएर उहाँहरूले हैन चुनाव जितेका नजितेका, संसदमा भएका नभएका सबै दलहरूको बीचमा परामर्श गरेर एउटा राष्ट्रिय सहमतिका आधारमा मुलुकलाई चाहिँ बलियो ढङ्गले, स्थिर ढङ्गले हैन लग्ने र सङ्कट मोचन गर्ने बाटोमा चाहिँ काम गर्नुपर्छ भन्ने पनि हाम्रो पार्टीको चाहिँ राय रहेको छ, विचार रहेको छ। अहिले पछिल्लो बेलामा चाहिँ अलिकति चर्चामा आएको चाहिँ राजनीतिक विषयवस्तु यो हो। यस सम्बन्धमा मैले थोरै पार्टीको कुरा राखेँ। यति नै कुरा राखेर म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। आजको यस पत्रकार भेटघाट कार्यक्रमका प्रमुख अतिथि जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष
जिज्ञासा राख्नुभयो, मलाई जानकारी नभएको विषयवस्तु हो होइन। अब यो कर्नर त्यो कर्नरबाट साथीभाइहरूले होइन चुनाव हुन्छ र भन्ने चाहिँ आशंका चाहिँ व्यक्त गर्नुहुन्छ। अब 10 दिन मतदान गर्न बाँकी छ। अब चाहिँ के भन्दाखेरि कर्मचारी खटन पटन भइसक्यो, हाम्रो चाहिँ सुरक्षाकर्मीहरू चाहिँ सबै आफ्नो सुरक्षा कार्यमा लागिसक्नुभयो, अब पनि चुनाव हुन्छ र भनेर हामीले आशंका गर्न मिल्दैन, गर्न हुँदैन भन्ने नै मेरो चाहिँ ठहर हो।
अध्यक्षज्यू, अस्तिको दिन बेलुका पूर्व राजा ज्ञानेन्द्रले चाहिँ बोलायो भन्थे नि, के हो सत्य कुरो?
अर्को चाहिँ चौकी होइन एउटा
त्यो पनि मलाई जानकारी भएन। म यता पूर्वतिर आएँ, पूर्व राजा ज्ञानेन्द्रले होइन अहिले चुनाव गराउनु चाहिँ उपयुक्त हुँदैन, यसले चाहिँ एकदम ठुलो सङ्कट ल्याउँछ मुलुकमा, चाहिँ राष्ट्रिय सहमति चाहिँ पहिले गर्नुपर्छ भनेको चाहिँ मैले सुने। फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा सम्बोधन गर्दाखेरि होइन, मैले त्यसलाई नै अघि चाहिँ नाम नलिकन आफ्नो राय राखिसकेँ। अब यतिखेर चुनाव स्थगित गरेर अनि त्यसपछि सहमति बनाउनतिर जानु भनेको चाहिँ मुलुकलाई अर्को ठुलो चाहिँ सङ्कटमा धकेल्ने गल्ती हुन्छ। सहमति चाहिन्छ, तर अब नयाँ संसदमा त्यो सहमति खोजिनुपर्छ।
म अर्को एउटा प्रश्न राख्दै थिएँ। योभन्दा अगाडि यो क्षेत्रको प्रतिनिधि सभा सदस्य हुनुभएकोले पनि धेरै यो बिचमा तपाईँलाई सामाजिक सञ्जाल पनि हजुर हराएको भन्ने किसिमले प्रचार प्रसार भएका थिए र त्यो यसो हेर्दा देखिन्छ भने हुन त यो नीति निर्माण गर्नका लागि माथि नै सक्रिय रहनु होला त त्यसो बाटो, र तपाईँलाई यहाँ चाहिँ सामाजिक सञ्जालतिर अशोक राई हराएको भन्ने किसिमका प्रचार प्रसार पनि भएको थियो र तपाईँ निर्वाचन पछाडि फेरि निर्वाचनमै मात्रै देखेको जस्तो अनुभूति पनि भयो होइन।
हजुर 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 हजुर
त्यसैले अब निर्वाचन लागेपछि मात्रै क्षेत्रतिर फर्किनु हुँदो रहेछ होइन।
होइन, त्यो चाहिँ यस्तो, त्यो चाहिँ सामाजिक सञ्जालमा अशोक राईलाई खोज्ने साथीहरू चाहिँ अशोक राईलाई रात दिन सँगै राख्न चाहनेहरू हो। अब अशोक राई रात दिन उहाँहरूसँगै चाहिँ सँगै रहन पाउने भएदेखि त, रहन मिल्ने भए त काठमाडौँ पठाउनै हुँदैन थियो जनताले। मलाई त काठमाडौँमा काम गर भनेर पठाएको हो, त्यसकारण मैले काठमाडौँमा नै काम गर्नुपर्ने अवस्था रह्यो। तर त्यति हुँदा पनि है अशोक राई चाहिँ धेरै अब प्रचारमा अनि स्टन्टबाजीमा विश्वास गर्ने मान्छे परेन। म महिनामा एकपटक आफ्नो निर्वाचन क्षेत्रमा बिल्कुलै आएको छु। सायद अब मिडियामा म आइनँ होला, तर मैले सेवा गर्नुपर्ने जनताको बिचमा महिनामा एकपटक अवश्य आएको छु। र कुनै बेलामा ढिलो भएको मैले हिसाब गरिरहेको छु, 3 महिनासम्म चाहिँ ढिलो भएको छ, तर 3 महिनाभन्दा ढिलो गरेको छैन मैले। र दुई दिनदेखि एक हप्तासम्म, 2 दिनदेखि एक हप्तासम्म चाहिँ अनुकूलता हेरेर म चाहिँ निर्वाचन क्षेत्रमा बस्ने गरेको छु। त्यसकारण अब यो चाहिँ अब प्रचारित हुन सकेन भनेर अब म नआएको कुरा नै सत्य हो भन्ने चाहिँ कुरा होइन, म आएको छु।
अर्को म यहीँबाट यो खानेपानीको विषयमा अलिकति पहिले तपाईँ निर्वाचनमा उम्मेदवार भएर घोषणा सभालाई यहाँ हामीसँग सम्बोधन गर्दै गर्दा चाहिँ सुरुङ मार्ग प्रमुख प्राथमिकता भनेर बोल्नुभएको थियो, प्रतिबद्धता पत्रमा पनि त्यो थियो।
धन्यवाद। अवश्य।
तर त्यो हुँदाखेरि चाहिँ अब यो चाहिँ मल्टिपर्पज हुने किसिमको होइन, बहुप्रयोग गर्न सकिने भनेर पनि आइरहेको अवस्थामा यो कोशीतिर फेरि किन लाग्नु पर्यो, ठुलो लगानी गरेर उता पनि पानी यता पनि त्यो यता सुरुङ मार्ग भएपछि त पानी त सहज यताबाट आउँछ भन्ने कुराहरू पनि चलिरहेको अवस्थामा उतै कोशीमा किन जानु पर्यो?
हजुर हजुर अनि यस्तो रहेछ, यो प्राविधिक कुरा चाहिँ हाम्रो कल्पना जस्तो हुँदो रहेनछ, त्यो चाहिँ एकदम वस्तुगत यथार्थमा उभिँदो रहेछ प्राविधिक कुरा। अब सुरुङ मार्ग अनि त्यो सुरुङ मार्गबाट चाहिँ पाइप घुसारेर तमरको पानी ल्याउने भन्ने हाम्रो परिकल्पना, सामान्य इच्छा त्यो, तर त्यो सम्भव रहेनछ। सुरुङ मार्ग बनाउन 12 अरब प्लसको बजेट चाहिने, अनि धरानभन्दा तमरको चाहिँ वाटर लेभल चाहिने तपाईँलाई मुनि छ, त्यसको मतलब त्यो पानीको लेभल माथि उठाउनु पर्यो, माथि उठाउनको लागि बाँध बाँध्नु पर्यो, अनि तमुरमा बाँध बाँध्ने भनेको चाहिँ तपाईँलाई त्यो सुरुङ मार्गभन्दा पनि धेरै खर्चिलो, अनि कोशीबाट पानी ल्याउने कुरा भन्दा त चाहिँ दशौं गुणा चाहिने खर्चिलो। त्यसकारण त्यस खालको चाहिँ तरिकामा जान सकिन्न भन्ने प्राविधिज्ञहरूको चाहिँ निष्कर्ष भएको हुनाले सप्तकोशीबाट चाहिँ बोरिङ गरेर पानी निकाल्ने र लिफ्ट गरेर सूर्यकुण्ड चलाउने, त्यो गरिसकेपछि अनि त्यहाँबाट पानी छोड्दाखेरि गुरुत्वाकर्षणले चाहिँ विजयपुरसम्मलाई पानी दिन सकिने, मजाले यहाँ बाँड्नलाई ओभर ट्याङ्कमा चढाउन सकिने, र त्यो चाहिँ सूर्यकुण्डभन्दा त्यो लेभलभन्दा अलिकति होचो जमिन, यो यता तपाईँलाई 20 नम्बर वडाको जुन विष्णु पादुका छ त्यो गाउँहरू पनि पानीको चाहिँ अभावमा छन्। सुवारा भयो लगायत चाहिँ अरू चाहिँ गाउँहरूमा पानीको अभाव छ। अहिले कोकाबाट लिफ्टिङ गरेर खानु परिरहेछ उहाँहरूले, उहाँहरूलाई पनि पानीको चाहिँ सुव्यवस्था गर्न सकिने अवस्था हुने रहेछ। त्यसकारण त्यो हामीले भनेको जस्तो गरी होइन, सप्तकोशीबाट ल्याउने पानीमा नै जानुपर्ने स्थिति चाहिँ रह्यो। र कतिपय साथीहरूको यो जङ्गलबाट डिप बोरिङ गरेर पनि तान्न सकिन्थ्यो, किन सप्तकोशी भन्ने पनि क्वेसन रहेको हो, उहाँहरूको सुझाव पनि रहेको हो। तर यो चाहिँ तपाईँलाई यो चारकोसे झाडीमा पनि चाहिँ के भन्दाखेरि पर्याप्त पानी चाहिँ आउन सक्ने रहेनछ, त्यसको पनि सर्वे चाहिँ भएको रहेछ। त्यो सबै चिजलाई प्राविधिक रिपोर्टहरूलाई हेरिसकेपछि त्यही नै उपयुक्त योजना हो भन्ने चाहिँ निष्कर्ष निस्केको हो। धन्यवाद।
मान्यज्यूलाई दुईटा प्रश्न।
हजुर प्लिज।
ठ्याक्कै तपाईँहरूको घोषणापत्र पनि हेरियो, अहिले प्रेसमिट भइराखेको बेला धरानमा 20वटा वार्ड, तपाईँहरूको 26वटा बुँदा राम्ररी हेरियो, 26वटा बुँदामा पनि धरान 4 भन्ने चाहिँ देखिएन।
हजुर हजुर हजुर। अनि यो चाहिँ
अब यो के कति कारणले र त्यहाँका जनता कुन जिल्लामा पर्छ भन्ने खालको एउटा प्रश्न।
उम्मेदवारलाई यो प्रतिबद्धता चाहिँ उम्मेदवारको प्रतिबद्धता हो।
एकैछिन मान्यज्यू सँगै हुनुहुन्छ, तपाईँहरू जोडी हुँदाखेरि भनेको चाहिँ राम्रो होला।
हजुर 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 हजुर
र यो कुन चाहिँ जिल्लामा पर्छ? अर्को कुरो धरान 4, दानाबारी, हर्दे, सिरीगाउँ, कालीमाटी, तेलिमपुर, ढाँडे यो क्षेत्रमा पर्छ कि पर्दैन?
हजुर
धरान 4 यो धरान उपमहानगरपालिकाको 20वटा वार्डभित्र पर्छ कि पर्दैन भन्ने एउटा प्रश्न, र त्यसको एजेन्डाभित्र नपरेको देख्दाखेरि साँच्चीकै मान्यज्यूहरूले बिर्सिनु भएको हो कि भन्ने खालको एउटा सुनाइ पनि देख्दाखेरि पनि त्यस्तो लाग्छ।
हजुर
मलाई नलाग्न सक्छ, तर त्यहाँका जनताको अनुभव त त्यो पक्कै पनि होला। मान्यज्यूले पहिले पनि दानाबारी हर्देलाई भिजिट गरिसक्नु भएको छ र त्यहाँ एउटा विकासको अखडो पनि राख्नु भएको छ, त्यहाँ एउटा विद्यालय पनि बनाउनु भएको छ।
अवश्य अवश्य।
अब त्यहाँ चल्नु नचल्नु आफ्नो ठाउँमा छ, अहिले एक धराइ दिइसक्नु भएको छ। आउने दिनहरूमा त्यो विद्यालयले +2 पढाउनु पाउँछ कि पाउँदैन, एक त्यो हो। अर्को जुन कुरो 26वटा बुँदामा पनि नआँटेका कुरा साँच्चीकै धरान 4 अप्ठ्यारोमै छ कि? अब मान्यज्यूले देख्नु भएको छ त्यहाँ पर्यटन गन्तव्य साँच्चीकै राम्रो छ। अहिले
हजुर चाहिँ उहाँले भन्नुहुन्छ उहाँको प्रतिबद्धता पत्र हो होइन। 4 नम्बर वडा धरानभित्र पर्छ भन्ने थाहा भएको मात्रै होइन, यहाँकै प्रश्नमा पनि आयो। उहाँकै चाहिँ नि सिफारिसमा प्रयत्नमा हामीले त्यहाँ कतिपय योजनाहरू पनि लगिसकेका पनि छौँ, कार्यान्वयन भइ पनि सकेका छन्। अब यो 26वटा बुँदामा सबै चाहिँ के भन्ने टोल टोलको त अट्दैन होला र नराखिएको होला, उहाँले बताउनु।
मान्यज्यू, मैले टोलको कुरा गरेको छैन, तपाईँको सिङ्गे वडाको कुरा गरेको छु।
हजुर उहाँले बताउनुहुन्छ होइन, बुझेँ मैले।
26वटा कुरामा बुँदाभित्र पर्दाखेरि तपाईँको 26वटा 20वटा वार्डमा 26वटा बुँदालाई अङ्कित गर्दाखेरि पनि 4 नम्बर वार्ड चाहिँ नदेखिएको हुँदाखेरि कुनै पनि भेगको एउटा सानो अक्षरलेसम्म पनि नलेखिएको देख्दाखेरि यो मेरो जनगुनासो नभइकन त्यहाँ जनताको गुनासो हो। यो हजुरहरूले चाहिँ ठ्याक्कै भनिदिनु पर्यो।
ठिक छ। हजुर
अब यहाँलाई धन्यवाद छ। यहाँ बुँदामा के लेखिएको छ भन्दाखेरि अधुरो योजनाहरूलाई, परिसकेको योजनाहरूलाई होइन, जो क्रमागत रूपले चाहिँ बहुवर्षीय योजनामा गएको छ त्यसलाई चाहिँ सम्पन्न गर्ने भनेर लेखिएको छ। जस्तो यो चाहिँ काठे पुलदेखि भएर चाहिँ पत्रङबारी हुँदै जाने बाटो चाहिँ कन्या पोखरी जाने बाटो त अहिले त त्यहाँको कामदार निर्माण व्यवसायी तले गरेको छैन हो, त्यसलाई निरन्तरता गरेर त्यो चाहिँ त्यसलाई निरन्तरता दिने भनेको। तर ठ्याक्कै लेख्दाखेरि के भयो भने यस्तै रूपले चाहिँ नौडादेखि यहाँ 17 नम्बर निस्किने जङ्गलको पनि लेखिएको छैन नि त, त्यो निरन्तरता हुन्छ नि त। त्यो किन 3 करोड 2.5 करोडहरू रकमहरू परिरहेछ, तर त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि त्यो निर्माण व्यवसायीलाई चाहिँ हामीले चाहिँ जसरी पनि त्यो काम सम्पन्न गर्ने प्रतिबद्धता हो क्या, त्यो रूपले चाहिँ हामीले हेरियो। अर्को चाहिँ सुपारे खोला भएर चाहिँ हामीले सुपारे खोला भएर मुक्तिला जाने र पर चाहिँ हामीले के अरे खार खोलामा चाहिँ झोलङ्गे पुलको कुराहरू र त्यहाँ पुलको कुरा राखेको छौँ, त्यो सुमनटार जानेको लागि हामीले गरेको है। यताको सडकको लागि निरन्तरता दिँदाखेरि नयाँ योजना भने यो पुरानै हो, यो सम्पन्न गर्ने। त्यस्तै गरेर अर्को चाहिँ के अरे मावि सञ्चालन गर्न सक्ने चाहिँ बनाउने भन्ने चाहिँ सोच हो।
विद्यालय भवन।
त्योभन्दा अरू के गर्न सकिन्छ स्थानीयहरूको, त्यसमा त हामी निरन्तरता सधैँ भइरहेको छ।
अध्यक्षज्यूलाई मेरो एउटा यो पानीमा चाहिँ एउटा थप प्रश्न छ।
हजुर प्लिज।
तपाईँले ढाँट्नु भएको हो कि हर्क साम्पाङले ढाँटेको? तपाईँको अन्तर्वार्तामा बारम्बार के भन्नुहुन्छ भने चाहिँ हर्क साम्पाङले युके जाँदाखेरि उहाँको श्रीमतीले ल्याएर छोरानी ल्याएर ऋण जुनसुकै ठाउँबाट भए पनि चाहियो भनेर भनेको भन्नुहुन्छ तपाईँले। उहाँले चाहिँ म ऋणै लिन्न भन्नुहुन्छ, तपाईँले ढाँटेको भन्नुहुन्छ। हर्क साम्पाङ कि तपाईँले ढाँटेको? यो 6 अर्बको कुरा
होइन, यो विषयमा म अहिले मैले बोल्नु त्यति राम्रो हुँदैन। उहाँ उम्मेदवार हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ होइन।
तपाईँहरूलाई त बाँकी राखेको छैन उहाँले।
अब यो त मैले हिजै चाहिँ के भने मिडियामा भनिसकेको कुरा हो, यसमा अब धेरै बहस गर्नु राम्रो हुँदैन। मैले जे बोलेँ त्यो सत्य हो, यति मात्रै भन्छु।
यसमा 90 करोड चाहिँ के हो सर?
खानेपानीको विषयमा थोरै।
त्यो चाहिँ ऋण हो।
हजुर,
6 अर्बमा 90 करोड चाहिँ ऋण हो।
6 अर्बको 90 करोड ऋण,
6 अर्ब
के
6 अर्बको त 15% दिएर चाहिँ भनेको स्थानीय तहलाई।
15 होइन 20% हो। त्यो 20% चाहिँ नगरपालिकाले पहिलेको ऋण पनि तिर्न बाँकी रहेको, किस्ता चाहिँ नि तिर्न नसक्ने अवस्था हुँदाखेरिमा अघि नै मैले भने प्रदेश सरकारले चाहिँ नि त्यो बेहोर्छ, धरानले पानी खानु पाउनुपर्छ भन्ने चाहिँ नि प्रतिबद्धता गराएर कार्यान्वयनको प्रक्रिया जाने बेलामा संसद भङ्ग भयो, सकिहाल्यो।
यो 6 अर्ब पैसा चाहिँ यदि धरानले दिएन भने अन्य जिल्लामा जान्छ भन्ने यो अहिलेसम्म गएको छ।
त्यो गइहाल्छ नि। त्यो त पैसा त तपाईँलाई सेन्ट्रल गभर्मेन्टलाई त यति प्रेसर छ नि, सबै ठाउँमा मागिरहन्छन्। त दुईटा योजनामा सुर्खेतको खानेपानी योजना, सुर्खेत पनि नगरपालिका हो, यो पनि नगरपालिका हो, र धरान र सुर्खेतको नगरपालिकाको लागि चाहिँ नि बढी जोड दिएर पैसा छुट्याएको स्थिति हो। अब धरानले चाहिँ नि मैले लिन्न, मलाई चाहिँदैन भन्ने अवस्था हुँदाखेरि त अरू ठाउँमा त त्यो त डाइभर्ट भइहाल्छ। त्यो पैसा त धेरैले मागिरहेकै हुन्छन् नि, है त।
तपाईँहरू बिचको यो सम्बन्धमा दरार कसरी आयो हर्कजीसँग?
हजुर, अनि दरार आएको होइन, अब होइन दरार आएको होइन, दरार भन्न भनौँ न त्यसलाई, भेटघाट नहुने त अब चाहिँ के भन्दाखेरि सन्दर्भ हुन्छ, यस्तो हुन्छ नि तपाईँलाई।
तपाईँलाई के हो, तपाईँहरूको भेटघाट छैन अहिले, दुई कप चिया सँगै बसेर खानु।
अब मैले चाहिँ उता प्रोजेक्ट चाहिँ अगाडि बढाउँदै थिएँ होइन, अब उहाँ पनि संलग्न हुनुभएको, उहाँले मलाई निरन्तर चाहिँ लहै दाई लहै दाई भन्नुभएको। अब जब प्रोजेक्ट चाहिँ कार्यान्वयनको तहमा आउन लाग्यो, अब मलाई त थाहै भएन, उहाँले त चिठी पठाइसक्नुभयो, नगरपालिकाले चिठी पठाइसक्यो, हामीलाई ऋण चाहिँदैन, धराने जनतालाई ऋण बोकाउने होइन, खोला खोल्सीकै पानी खाइन्छ बरु भन्ने कुरा भइसकेपछि स्वाभाविक हिसाबले मैले अर्को विकल्प खोज्नु पर्ने भयो। नगरपालिकाले बोक्न सक्दैन ऋण भन्ने भएपछि पानी त धराने जनतालाई त पुग्नुपर्छ, त्यो त प्रतिबद्धताको कुरा छ, आवश्यकताको कुरा छ। कुनै नेताको प्रतिबद्धता भन्दा पनि धराने जनताको आवश्यकता महत्त्वपूर्ण कुरा हो। यस्तो स्थितिमा दुईटा प्रदेश सांसदहरू, हाम्रो नगेन्द्रजी अनि चन्द्र सोताङ, म सहित प्रदेश सरकारका मुख्यमन्त्रीज्यूकोमा गएर उहाँलाई सबै कुरा बताइसकेपछि ल नगरपालिकाले बोक्न सक्दैन भने प्रदेश सरकारले बेहोर्छ, त्यो 20% धरानले पानी खान पाउँछ, पाउनुपर्छ भन्ने कमिटमेन्ट भएको स्थिति हो। यति कुरा मैले अघि पनि राखेँ, यति हो।
यो खानेपानीको यो 6 अर्ब पैसा नलिँदाखेरि धरान चाहिँ खानेपानीबाट चाहिँ अझै काटाकुट हुने अवस्था रह्यो कि रहेन त? यो जनतामाथि धोका हो कि होइन?
होइन, त्यो त उहाँलाई सोध्नु न, त्यो त हर्कजीलाई पो सोध्नुपर्छ, मलाई कसरी सोध्ने?
तपाईँले खानेपानी मन्त्रालय नै हर्कजीकै आधारले रोजेको भन्ने कुरा सुनियो।
होइन, मैले त चाहिँ के छ भन्दाखेरि अब नगरपालिकाले ऋण लिन्न भनिसकेपछि विकल्प खोजेर प्रदेश सरकारले चाहिँ कमिटमेन्ट गरेको स्थिति हो। यति कुरा मैले बताएँ।
खानेपानी मन्त्रालय हर्कजीको लागि रोज्नु भएको थियो तपाईँ,
होइन, हर्कजीको लागि नभन्नु न, धरानको लागि पनि धरानको खानेपानीको आवश्यकतालाई परिपूर्ति गर्नुपर्छ भन्ने कुरालाई समेत सोचाइमा राखेर खानेपानी मन्त्रालय रोजेको, त्यो चाहिँ साँचो कुरा हो।
तपाईँ बेसी।
किनभने तिनवटा मन्त्रालय मध्ये दुईटा रोज्नु पर्ने थियो, श्रम मन्त्रालय, खानेपानी मन्त्रालय र महिला तथा बालबालिका मन्त्रालय। यसमा मेरो पार्टीका धेरै नेताहरूको चाहिँ श्रम मन्त्रालय लिउँ भन्ने थियो। मैले नै होइन, अब खानेपानी मन्त्रालय आफ्नो पार्टीको रह्यो भने त्यसलाई कामलाई अगाडि बढाउन चाहिँ सहज हुन्छ भनेर खानेपानी मन्त्रालय चाहिँ रोज्या हो। त्यो चाहिँ कुरो साँचो हो, त्यो मैले पहिले पनि भनिसकेको छु।
अघि भर्खर
हजुर हजुर
मैले उहाँको थपमा नि यो खानेपानीको थपमा
हजुर
खानेपानी अघि मान्यज्यूले भन्दै हुनुहुन्थ्यो नि, यसलाई निरन्तरता पनि दिन सकिन्छ अब भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
अब यति बेला हर्क साम्पाङ छोडेर अब चुनावी मैदानमा हुनुहुन्छ, अब कार्यवाहक मेयर हुनुहुन्छ। अब यो सरकार भनौँ न, अब यो सरकारसँग फेरि चाहिँ सम्झौता गरेर फेरि निरन्तरता हुन्छ 6 अर्बको कुरा धरान खानेपानीको भनिएको हो कि के हो?
हजुर। होइन, अब धरान नगरपालिकाले पहिलेको निर्णयलाई पुनर्विचार गर्न सक्यो भने नगरपालिकाको तर्फबाट पनि यो अगाडि जान सक्छ। एक दोस्रो कुरा होइन, त्यो भएन भने अब आउने प्रतिनिधिहरूले पनि मैले थालेको कामलाई कन्टिन्यू गर्नुपर्छ, अधुरो कामलाई। त्यो भनेको प्रदेश सरकारका मुख्यमन्त्रीज्यूलाई त्यो कमिटमेन्ट चाहिँ सम्झाएर चाहिँ नगरपालिकाले गरेन भने पनि प्रदेश सरकारलाई अनुरोध गर्नुपर्छ, त्यो कन्टिन्यू हुन्छ।
यसको अर्थ
धरानका जनताले पानी खान पाउनुपर्छ। त्यो चाहिँ 2-4 वर्षलाई होइन कि त्यो 30 वर्षदेखि लिएर 40-50 वर्षसम्मलाई ग्यारेन्टी हुने किसिमको स्रोत पाउनुपर्छ। त्यति कुरा मुख्य चाहिँ नि।
हजुर, यसको अर्थ त्यो त्यति बेला छुटिएको 6 अर्बको बजेट चाहिँ यथावत रहिरहेको छ, डाइभर्ट कहीँ भएको छैन।
अनि त्यो त अहिले चाहिँ के भने त्यो तपाईँलाई प्रोसेसमा थियो, अब सरकारै परिवर्तन भयो, संसदै गयो, अनि त त्यो त चाहिँ तपाईँलाई अगाडि बढ्ने कुरै भएन नि।
अध्यक्ष, यसैको उसमा त्यतिखेर तपाईँको मन्त्री हुनुहुन्थ्यो हाम्रो प्रदीप यादव, उहाँले के भन्नुभएको थियो भने अब यो भदौ असार साउन भदौ त्यो एउटा समय यति दिनभित्रमा चाहिँ ठेका प्रोसेस भएन भने यो अब अन्यत्र जान्छ भन्नुभएको थियो।
प्रदीप यादव
के हो खासमा फेरि एउटा?
त्यो कुरा थियो नि।
अनि अर्को यसैमा अघि तपाईँले पनि भन्नुभएको थियो यो जुन सुरुङ मार्गको कुरो छ नि।
होइन, त्यो होइन, ठेक्का प्रोसेस नभए अन्त जान्छ भन्ने कुरा त्यही संसद त्यही सरकार निरन्तर रहेको भए काम अगाडि बढ्थ्यो र यहाँ अवरोध भए अन्त जान्थ्यो। अहिले त सरकारै कहाँ पुग्यो, त्यतिखेरको संसदै कहाँ पुग्यो, नयाँ संसद बन्ने स्थिति छ। अब नयाँ सरकार आउँछ, त्यसले चाहिँ नि चाहिँ के भने निर्णय गर्ने कुरा हो।
अब यहाँहरूले मलाई अलिकति हामीले काम गरिरहेको अवस्थामा धरानलाई अहिले चाहिएको भनेको लगभग अहिले लगभग एकदम नेसेसरी हामीलाई 2 करोड 75 लाख है लिटर खानेपानी। अब अहिले सामान्यतया चलिरहेको छ। यहाँहरूले अब यहीँ हामी सबै नै यहीँ बसिरहेछौँ, थालबटोको धुने अनि पिउने पानी होइन, अनि यसो केही गार्डन मात्रै भिजाउने होइन, यसो लगेर ड्रप्स इरिगेसन मात्रै हामीले लाउनुको लागि मात्रै पुगेको छ नि, अरू त पुगेको छैन नि। हामीलाई चाहिँ यसको यो डिपिआर बनेकोले चाहिँ 5 करोडभन्दा 6 करोडसम्म चाहिँ दिन सक्ने क्या उसको क्षमता। ल यहाँले सम्झिनुहोस् कति कति व्यक्तिहरूलाई चाहिँ कति कसरी दिन सकिन्छ। यहाँ हस्पिटलहरू ठुल्ठुलो बनाउने सोचहरू छ, छाता चोकलाई हस्पिटल ठुलो बनाउने कुरा ल्याउनु भएको छ होइन। अहिले के के बिपी क्यासको प्रतिष्ठानको नाममा छ त्यो जग्गा होइन, जग्गादाताहरू त अहिले विक्रम श्रेष्ठहरू त उहाँ त यहाँको भिसी हुनुहुन्छ, उहाँहरूले दिनुभएको जग्गा त त्यतिखेर चाहिँ नगर पञ्चायत हुँदा नगरले चलाउने हो नि त, तर जग्गा त्यहाँ गयो। त्यो कारणहरू मैले त्यो भनिराख्नु पर्दैन। तर अब हामीले क्षमता खानेपानीको क्षमता धेरै ल्याउने कि नल्याउने यहाँहरूले बुझ्नुपर्ने कुरा हो। अब अहिले जति नै सङ्कलन गरेर ल्याए पनि त्यति नै हो। अब कहाँदेखि ल्याउने त होइन? त यसलाई चाहिँ दीर्घकालीन त्यही समस्या समाधानको लागि हामी जाउँ भन्ने कुरा त आखिरी त चुच्चो ढुङ्गो उही टुङ्गो त हामीले त योजना त ल्याउनै पर्छ। अब अर्को कुरा जुन चाहिँ यो के अरे योजनालाई यो प्रोजेक्टलाई चाहिँ कन्टिन्युजको लागि चाहिँ यो चाहिँ त्यतिखेर तेस्रो नाममा तेस्रोमा थियो यो। त्यतिखेर चाहिँ त्यो त्यतिखेरको मन्त्री उहाँले चाहिँ हाम्रो पार्टीको उहाँ हुनुहुन्थ्यो र उहाँले चाहिँ अब यो यहाँले प्रथम चरणमा चाहिँ यहाँतिर टेन्डर आह्वान गर्ने हो भने यहाँहरूले चाहिँ कम्तीमा त्यो मितिसम्ममा यहाँहरूले चाहिँ यहाँ नगरपालिकाबाट पत्र गइसक्नुपर्छ भन्ने कुरा हो। तर अब त्यो अरू ठाउँमा गए पनि मैले विभागमा चाहिँ के अरे एकीकृत सहरी खानेपानीमा बुझ्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि अत्यन्त आवश्यक धरानलाई हो, योजना छ, पैसा गइसक्यो होइन, तपाईँहरू अरूतिर गइसक्यो, फेरि पनि यहाँहरूले चाहिँ निर्वाचन पछाडि यहाँको सबै सहमति भएर आउनुभयो र नगरपालिका सकारात्मक भन्ने सोच्न सक्ने कुराहरू छ। तर निर्वाचनभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि आचार संहिताको कुरा छ। तर कतिपय चाहिँ यहाँ चाहिँ कस्तो छ भने यहाँले बुझ्नुपर्ने कुरा चाहिँ कतिपय कुराहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो सामाजिक सेक्टरमा योजनाको कुराहरू, सरकारको कुराहरू चाहिँ यो सरकारको अङ्गहरूको कुराहरू होइन, राज्य सञ्चालनको प्रणालीहरू बुझ्नु भएको छैन प्रतिनिधिहरूले के उम्मेदवारहरूले। त्यसो भएको हुनाले हामी निर्वाचन पछाडि यहाँको सबै के अरे यहाँको राजनीतिक दल, यहाँको जनसरकारवाला बुद्धिजीवीहरू एक भएर अगाडि गएको खण्डमा हुन सक्ने सम्भावनाहरू त्यहाँ छ। तर चाहिँ खानेपानी सञ्चालन भयो भने त के हुन्छ भन्दाखेरि खानेपानी चाहिँ सधैँभरि धरान जनताको लागि चाहिँ के अरे अब खानेपानीको योजनाको सम्बन्धी कुरा ल्याउने, मुद्दा ल्याउने, एजेन्डा ल्याउने सधैँ चाहिँ हाम्रो चाहिँ के अरे राजनीतिक मुद्दा, हाम्रो चाहिँ सधैँ प्रतिनिधि हुने मुद्दा सकिन्छ भनेपछि चाहिँ छोटो सोचाइमा सारांश चाहिँ साथीहरूले त्यो बुझ्नुभएको मात्रै हो, तर हुन सक्ने सम्भावना चाहिँ देखिन्छ।
अध्यक्ष, अलिकति यो सुरुङ मार्गको विषयमा नि, सुरुङ मार्गको बढी चर्चा अनि बढी महत्त्व धरानमा किन छ भने त्यो सँगसँगै तमरको पानी आउँछ भन्ने सुन्नु। अहिले तपाईँको कुरा अनुसार चाहिँ अब तमरको पानीको लागि त सम्भवै भएन भने सुरुङ मार्ग चाहिँ अब के को लागि, मात्र छोटो दूरीको लागि मात्रै हो, पेट्रोल अथवा डिजेल कम हुन्छ भन्ने मात्रै हो?
होइन, सुरुङ मार्ग त अब व्यापारिक प्रयोजनको लागि, यात्रा सुविधाको लागि, यहाँले भनेको जस्तो चाहिँ खर्च कटौतीको लागि र भैरेटारदेखि लेउती खोला झर्ने ठाउँमा अक्सर दुर्घटना हुने गर्छ, यहाँहरूलाई थाहा छ, दुर्घटनाग्रस्त क्षेत्र हो, कहिलेकाहीँ पहिरो पनि जाने गर्छ र बाटो अवरुद्ध हुन्छ। त्यो सबै चिजबाट जोगिनको लागि पनि हामीलाई सुरुङ मार्ग चाहिन्छ। र अर्को कुरा के भने धरान चाहिँ सिरकट्टा हुँदैछ, सिरकट्टा भन्छ नि तपाईँलाई, तमुर करिडोर सडक चाहिँ यहाँ त्रिवेणीतिरबाट भएर बारा क्षेत्र आएर जाँदैछ है, ताप्लेजुङ अनि त्यसपछि तेह्रथुम धनकुटाको एउटा हिस्सा र पाँच थरका निवासीहरू चाहिँ काठमाडौँ जानु पर्यो भने त्यताबाट जान चाहिँ बढी सुविधा हुने जस्तो स्थिति भयो भने धरान झरिरहन पर्ने अवस्था चाहिँ सकिन्छ। त्यसो भएपछि धरान सिरकट्टा हुन्छ। धरानको चाहिँ एउटा व्यापार, धरानको चाहिँ कारोबार, धरानका चाहिँ व्यवसायीहरूको समग्र हित र धराने जनताको पनि हितलाई हेर्दाखेरि चाहिँ यो सुरुङ मार्ग निकै नै जीवन्त महत्त्वको एउटा लाइफलाइन नै हो भन्न सकिने अवस्था छ। अब हामीले चाहिँ धरानलाई पर्यटनको हब बनाउने हो भने पनि सुरुङ मार्ग हाम्रो निम्ति चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। किनभने यो सुरुङ मार्गले चाहिँ तपाईँलाई समय चाहिँ धेरै छोटो गरिदिने रहेछ। यहाँबाट गएर भेडेटार भएर चाहिँ धारापानी फेरि निस्कनलाई चाहिँ नि लगभग चाहिँ आधी घन्टा 45 मिनट समय लाग्छ भने सुरुङ मार्ग बन्यो भने चाहिँ 5 मिनटमा तपाईँलाई चाहिँ छिर्न सकिने त्यो स्थिति हुन्छ। त्यसो भएर पनि हामीलाई चाहिँ सुरुङ मार्गमा जानुपर्छ। सुरुङ मार्ग भनेको भूकम्प होस्, बाढी पहिरो होस्, सबै चिजमा चाहिँ सुरक्षित चाहिँ नै हुने एउटा सुरक्षित चाहिँ आवाजाहीको चाहिँ ऊ पनि हो, माध्यम पनि हो। त्यसो भएर हाम्रो जस्तो चाहिँ एकदम फ्रेजाइल हिल भन्छ कि हाम्रो पहाडलाई, अत्यन्त कमलो पहाड र यङ्गेस्ट माउन्टेन पनि भन्छ हाम्रोलाई, एकदमै पछिल्लो बेलामा बनेको चाहिँ पहाडी क्षेत्र भन्छ। यस्तोमा चाहिँ सर्फेस ट्रान्सपोर्ट, यो चाहिँ तपाईँलाई सतहमा चाहिँ गुडाउने यातायातको चाहिँ बाटोहरू चाहिँ त्यति टिकाउ हुँदैन, दिगो हुँदैन, धेरै खर्चिलो हुन्छ भन्ने इन्जिनियरिङको सामान्य एउटा मान्यता छ। त सुरुङ मार्ग भयो भने त्यसले दूरी छोटाउने, समय छोटाउने, दुर्घटना घटाउने, बाटोको अवरोधहरू चाहिँ प्राकृतिक प्रकोपबाट हुने कुरालाई जोगाउने त्यो दिशामा लैजान्छ। र अब हाम्रो देश चाहिँ सुरुङ मार्गको युगमा प्रवेश गरिसक्यो सडक यातायातको हिसाबबाट हेर्दाखेरि, होइन। अब नागढुङ्गा तपाईँलाई चाहिँ के छ भन्दाखेरि उसको काठमाडौँको चाहिँ त्यो सुरुङ मार्ग एकदम रेडी पोजिसनमा छ। अब सञ्चालन गर्ने चाहिँ पार्टी खोजेर त्यसलाई सञ्चालनमा ल्याउन मात्रै बाँकी छ। त्यसदेखि बाहेक अरू चाहिँ के भने सुरुङ मार्गहरू फास्ट ट्र्याकमा चाहिँ मलाई लाग्छ 6वटा जतिको चाहिँ ब्रेक थ्रु भइसक्यो क्यार, अरू 4वटाको पनि सुरु चाहिँ ब्रेक थ्रु हुने प्रक्रिया छ। त्यस कारण हामी सुरुङ मार्गको युगमा प्रवेश गरिसक्यौँ सडक यातायातको हिसाबबाट हेर्दाखेरि। र यो चाहिँ नि कुनै नयाँ विषयवस्तु, अनौठो विषयवस्तु रहँदैन। धरानबाट साँगुरी चाहिँ फेदीमा जाने सुरुङ मार्ग बन्यो भने यो कुनै नयाँ पहिलो अनौठो हुँदैन। यो एउटा चाहिँ स्वाभाविक अब सुरुङ मार्गमा प्रवेश गरेको सडक यातायातको एउटा निरन्तरताको रूपमा यो चाहिँ नि रहन जाने हुँदा यसलाई धेरै अनौठो रूपमा लिनु उपयुक्त हुँदैन।
सुरुङसँगै पानीको चाहिँ सम्भावना छैन।
पानीको सम्भावना अब खोइ अब प्राविधिक हिसाबले अरू कुनै तरिका अपनाउन सकियो भने अब त्यो म प्राविधिक भइन, त्यो बेग्लै कुरा भयो। तर चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ खानेपानी मन्त्रालयका चाहिँ इन्जिनियर साहबहरूसँग यो सम्भावनाहरूको बारेमा मैले छलफल गरेको हो, किनकि धरानका जनताहरूको चाहिँ क्वारी थियो, उहाँहरूको जिज्ञासा थियो, तमरको पानी हामी खान सक्छौँ कि सक्दैनौँ, यो चाहिँ जङ्गलको पानी चाहिँ निकालेर हामी खान सक्छौँ कि सक्दैनौँ भने त्यसबारेमा बृहत छलफल हुँदाखेरि उहाँहरूले के भन्नु भने नगरपालिकामा उहाँहरूले दुई तीन चोटि चाहिँ नै भेला बैठक पनि राख्नु भएको रहेछ यी विकल्पहरूको सम्बन्धमा। उहाँहरूले चाहिँ निरीक्षण सर्वे पनि गर्नुभएको, प्राइमरी सर्वे, तर यो सम्भव छैन भन्ने चाहिँ उहाँहरूको टुङ्गो लागेर अनि नगरपालिकाले चाहिँ नि सप्तकोशीको पानीलाई ल्याउने चाहिँ गरी गो अहेड भनेको स्थिति चाहिँ रहेछ, त्यो हिसाबले गएको हो।
भनेको अहिलेको डिपिआरमा चाहिँ खास पानी
हजुर, अब चाहिँ उ गरौँ सकौँ।
लेउती खोला चाहिँ
हजुर प्लिज।
छैन होइन?
लेउती खोला चाहिँ पनि डाउनमै रह्यो भन्ने हो।
होइन, लेउतीको पानी त फेरि अब यस्तो छ नि तपाईँलाई, त्यो चाहिँ कति हाम्रो निम्ति परिपूर्ति गर्न सक्ने हुन्छ, त्यहाँको खेतीपाती, त्यहाँका चाहिँ जनताहरूको चाहिँ खानेपानीको आवश्यकता, यो त रिसोर्स भन्ने चिज त, जलस्रोत भन्ने चिज त तपाईँको एकतर्फी आवश्यकतालाई मात्रै हेरेर हुँदैन रहेछ, त्यहाँका जनताहरूको पनि सहमति अनुमति चाहिने रहेछ। हिजो म विष्णु पादुकामा चाहिने नगेन्द्रजीसँग भोट माग्न गएको थिएँ, त्यहाँ चाहिँ नि हाम्रो नगरपालिकाले चाहिँ कोकाको पानी ल्याउने बेलामा ठुलो झगडा झडप भएको रहेछ। सारा चाहिँ नि प्रशासन चाहिँ सहित नगर प्रहरी सहित गएर त्यो झगडा सेटल गर्नु परेको कुरा उहाँहरूले सुनाउनु भयो जनताहरूले। त्यसकारण अब लेउती खोलाको पानी धरानलाई चाहियो भन्ने बित्तिकै हुने कुरा हुँदैन। त्यो वरिपरि चाहिँ तपाईँलाई खेतीपातीहरू छन् होइन, त्यहाँको बसोबास छ जनताहरूको, उहाँहरूलाई पनि खानेपानीको आवश्यकता होला। फेरि लेउती खोला सानो छ, त्यो लेउती खोलाको पानी जम्मा गरेर धरानको आवश्यकता पुरा पनि हुन नसक्ला, त्यसकारण त्यसलाई विकल्पको रूपमा नलिएको होला भन्ने लाग्छ। हस्, धन्यवाद।
धन्यवाद।